दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्यका विविध समस्या र ती समस्याका समाधान बारेमा चर्चा परिचर्चा गर्ने गरेका छौँ। आज हामी विशेष गरी माघी पर्वसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। माघी पर्व अबका 2 दिनमा हामी माझ आउँदैछ, त्यसको तयारीमा हामी सम्पूर्ण लागि पनि रहेका छौँ। माघी पर्व भनिसकेपछि खानेकुराको हिसाबले पनि परिचित रहेको छ। त्यसमा हामी धेरै थरीका परिकारहरू बनाएर खाने गर्छौँ। परम्परागत रूपमा ती परिकारहरू फाइदाजनक छन् भनेर हामीले मान्दै पनि आइरहेका छौँ। तर अहिलेको यो अवस्थामा, यो बदलिँदो परिवेशमा कतिको उपयोगी छ त? ती खानेकुरा सेवन गर्दा सावधानी के कस्ता अपनाउनु पर्ने गर्छ र साँच्चीकै ती परिकारले हामीलाई ऊर्जा प्रवाह गर्दछ त भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मेडिसिन विभागमा कार्यरत कन्सल्टेन्ट फिजिसियन डाक्टर शिशिर रेग्मी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
आज हामी माघी पर्वसँग टार्गेट भएर कुराकानी गर्न गइरहेका छौँ।
हस्।
माघी पर्व भनिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
माघी पर्व भनेको हाम्रो एउटा सांस्कृतिक पर्व हो, परापूर्वकालदेखि मनाउँदै आएको होइन। हामी फेरि कृषिमा आधारित मुलुक होइन, यो बेलादेखि कृषिका नयाँ कुराहरू गर्ने होइन। त्यही भएर मलाई चाहिँ सानैदेखि मनाउँदै आएको हुनाले मलाई त रमाइलै लाग्छ पहिलाको भन्दा।
हजुर, यसमा चाहिँ धेरै परिकारहरू हामी हाम्रो सम्पूर्ण घरमा पाक्ने गर्दछ होइन। चाकु, तिलको लड्डु, बारा, फुलौरा भनौँ, खिचडी।
हजुर,
थारू समुदायले त अझ यसलाई नयाँ वर्षको रूपमा पनि मनाउने गर्दछन्, धेरै ठुलो महत्त्व पनि राख्ने गर्दछ।
एकदम हजुर।
र यी परिकारहरू चाहिँ परम्परागत रूपमा चाहिँ फाइदाजनक भनेर हामी मान्दै पनि आइरहेका छौँ र त्यसको सेवन पनि हामी गर्छौँ। यो अहिलेको परिवेश छ जुन एकदमै बदलिँदो परिवेश छ होइन, एकदमै रोगको जोखिम पनि बढिरहेको अवस्था छ।
हजुर।
ती खानेकुराहरू चाहिँ कतिको उपयोगी छन् अहिलेको दृष्टिले हेर्दाखेरि?
अब अहिलेको परिप्रेक्ष्यमा अब जस्तो पहिलाका मान्छेहरूमा के हुन्थ्यो भने हामी फ्रेस खानेकुराहरू खान्थ्यौँ, गाउँमा बस्ने हाम्रो चलन थियो, हामी साँझ बिहान आफ्नो श्रम गर्थ्यौँ, त्यो स्थिति थियो। त्यही भएर के हुन्थ्यो, खानेकुराहरू पनि हामीले खाँदाखेरि पनि पच्थ्यो होइन, शरीरले त्यही अनुसार त्यसलाई युटिलाइज गर्न सक्थ्यो। अब अहिले के छ भने हामीहरू मेन्टल्ली त एकदम परिश्रम गर्छौँ, तर शारीरिक परिश्रममा अहिले हामीहरूमा भनौँ न व्यस्तताको कारणले गर्दाखेरि, अल्छीपन अलिकति बढेको कारणले गर्दा पनि त्यो शारीरिक व्यायामहरू भनौँ न, शारीरिक श्रम चाहिँ हामीमा कम छ। त्यसले गर्दा पनि अब अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले आफ्ना खानेकुराहरूमा पनि अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ। अब कतिपय कुरा एज अनुसार पनि शरीरले ग्रहण गर्न सक्ने नसक्ने कुराहरू पनि हुन्छन् होइन, ती कुराहरूमा पनि ध्यान दिनुपर्छ। र अर्को कुरा अहिले दीर्घ रोगीहरू पनि बढेका छन्, प्रेसरका, सुगरका, दमका, थाइरोइडका बिरामीहरू होइन, मुटुका बिरामीहरू पनि बढ्नु भएको छ होइन, ओभरअल उ हेर्दाखेरि। त्यही भएर पनि हामी ती बिरामीहरूले चाहिँ खानेकुराहरूमा अलिक ध्यान पुर्याउनै पर्ने हुन्छ होइन। कतिपय खानेकुराहरू एभोइड गर्दा बेटर हुन्छ भने त्यो गर्नु पर्यो होइन, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सो हामी अहिलेको परिवेशमा चाहिँ पहिलेको तुलना गरेर त्यही किसिमको सेवन गर्न चाहिँ सक्ने अवस्थामा चाहिँ छैनौँ।
होइन, त्यो यस्तो छ हजुरको, अब आफ्नो शरीर र आफ्नो रोग अनुसार होइन खानेकुरा हामीले चेन्ज गर्नै पर्ने हुन्छ, किनभने रोग र प्रकृतिसँग लडेर आजसम्म कसैले जितेको पनि छैन, जित्न सक्ने स्थिति पनि छैन।
शरीर, हजुर।
त्यही भएर आफ्नो शरीर हेर्नु पर्यो, आफ्ना रोगहरू के के छन् त्यो हेर्नु पर्यो, आफ्नो एज हेर्नु पर्यो, त्यो अनुसार आफूलाई सुइटेबल हुने खानेकुराहरू र चिकित्सकहरूको सल्लाह अनुसार खान मिल्ने खान नमिल्ने कुरा अनुसार खाना खानुपर्छ।
जस्तो पाकेका परिकारहरूमा पनि एकदम धेरै चिल्लो पनि किन हाल्ने होइन, धेरै गुलियो पनि खानुपर्छ भन्ने पनि छ।
हो
लिमिटमा खाँदा त अब ब्यालेन्स नै हुने भइ नै हाल्यो।
हो हजुर। अब यसमा यस्तो छ हजुरले भने जस्तो अहिले हाम्रा खानेकुराहरूमा अलिकति आर्टिफिसियल चिजहरू पनि बढ्दै गएको छ, जङ्क फुडहरू बढिरहेछन्।
हजुर,
हजुरको पाकेका कुराहरू पनि हिजोको जस्तो हिसाबका पकाइभन्दा पनि अहिले हामी के गर्छौँ भन्दाखेरि सेकुवा टाइपका खानेकुराहरू होइन, त्यो फुल्ली पाकेका पनि हुँदैन, त्यस्ता खानेकुराहरूमा हामी बढी ध्यान दिन्छौँ।
एकदमै।
र अर्को कुरा एकदम चिल्लो अमिलो जिब्रोलाई स्वाद आउने कुराहरूमा बढी ध्यान दिन्छौँ। तर दीर्घ रोगीहरूले यी कुराहरूमा अलिकति आफूलाई कन्ट्रोल गर्नुपर्छ। र अरू पनि जस्तो अरू जसका दीर्घ रोग छैन होइन, उहाँहरूले पनि यस्ता कुराहरूमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने छ।
हजुर,
किन भन्दाखेरि अहिले हामीले के देखिरहेछौँ भने लास्ट 15, 20, 25 वर्षदेखि हाम्रा रोगका अवस्थाहरू के छ भने पहिला पहिला बुढाबुढीलाई हुने रोगहरू अहिले यङ जेनेरेसनमा सर्दै आएको देखिरहेछौँ होइन।
युवा हजुर,
जस्तो पहिला हामी के भन्थ्यौँ भन्दा यो सुगर, प्रेसर, दम, अब इभन हार्ट एट्याकहरू चाहिँ ओल्ड एजको होइन, बुढाबुढीहरूको रोग हो।
दम, हजुर,
20, 30, 40लाई त केही फरक पर्दैन, ढुङ्गा खाएर पनि पस्ने बेला हो भन्ने किसिमको हाम्रो सोचाइ थियो। तर अहिलेको अवस्थामा अहिले तपाईँको 20-22 वर्षका मान्छेलाई पनि हार्ट एट्याकहरू देखिरहेछ होइन, 12-13 वर्षका मान्छेहरूमा पनि सुगर देखिरहेछ, 20-22 वर्षका मान्छेहरूमा प्रेसर देखिरहेछ होइन, 10-20 के अरे 15-20 वर्षका मान्छेहरूमा पनि प्यारालाइसिस देखिरहेछ।
एकदम त्यो चाहिँ अपोजिट भइरहेको छ। हजुर।
भनेपछि हामीले हेल्दी लिभिङ भन्छौँ हामी होइन, आफ्नो शरीरको ख्याल गर्न सकेनौँ भने बुढ्यौली रोग निम्त्याउन बुढ्यौली कुर्नुपर्छ जस्तो लाग्दैन मलाई।
तर हामीले हेऱ्यौँ भने चाहिँ एकदमै अहिले भर्खरको मानिसहरूको होइन एकदमै अनसर्टेन डेथले पनि अलिक किसिमको मोनोटोनस पनि भइरहेको हुन्छ। यो रोग चाहिँ बुढोपाकालाई मात्र लाग्छ भन्ने चाहिँ अब रहेन।
छैन छैन हजुर, छैन।
अब
अब पहिलाको स्थितिमा के थियो भने कतिपय कुराहरू त्यो बेला अब आजभन्दा 40-50 वर्ष अगाडि कतिपय रोगको डायग्नोसिस पनि हुँदैन थियो होला होइन। त्यतिखेर टिबी भएर मान्छे मर्ने समय थियो, निमोनिया भएर मान्छे मर्थे होइन।
हजुर,
तर अहिले हामी कोभिड उपचार नहुने रोग कोभिडलाई पनि जितेर आइसकेका स्थिति हो।
हो,
भनेपछि अहिले कतिपय टेस्टहरू पनि बढेका छन् होइन, कतिपय डिजिज टाइममा डायग्नोसिस पनि हामी गर्न सक्ने स्थिति छौँ। तर अहिले हजुरले भने जस्तो के छ भन्दाखेरि हाम्रो जीवनशैलीको कारणले यङ जेनेरेसनमा पनि रोगको बर्डन जोखिम बढिरहेछ।
जोखिम चाहिँ हजुर।
त्यही भएर अहिले अब त्यो बुढाबुढीलाई मात्रै हुनसक्छ भन्ने कुरो केही पनि छैन। कतिपयको बुढाबुढीका रोगहरू पनि भर्खरका मान्छेहरूलाई पनि भइरहेछ। त्यही भएर स्वस्थ जीवनशैली चाहिँ सबैले अपनाउनु पर्यो, बुढाबुढीले मात्रै होइन, हामी सबैले।
विकल्प केही पनि छैन, हामीले स्वस्थ जीवन अपनाउनु बाहेकको होइन।
छैन।
जस्तो फेरि पनि त्यो माघे सङ्क्रान्तिकै टपिकमा हामी जान चाहेँ, यो चाकु भनौँ तिलको लड्डुहरू एकदमै त्यो गुलियो भइ नै हाल्यो, यो चाहिँ मधुमेह रोग लागेको व्यक्तिले खाने कि नखाने?
हजुर हजुर। अब मेरो सल्लाह भन्नुहुन्छ भने म उहाँलाई के भन्छु भने अब प्रसाद हो, मुखमै नहाल्नुहोस् भन्ने कुरो त म गर्दिनँ, किनभने यो हाम्रो संस्कार हो, ऊ हो होइन, जमानादेखि बाउ बाजेको पालादेखि हामी त्यसैमा हुर्केका मान्छे हौँ।
प्रसादको रूपमा चाहिँ?
तर त्यसलाई थोरै प्रसादको रूपमा अलिअलि ग्रहण गर्न मिल्छ, त्यो छुनै नहुने भन्ने कुरो चाहिँ छैन। तर के गर्नु पर्यो भने उहाँहरूले सकेसम्म कम र सकिन्छ भने नखाए पनि केही फरक पर्दैन, किनभने स्वस्थ हुनलाई त्यही खाएर मात्रै हुन्छ भन्ने, एक दिन खाएर हामीलाई केही नै फरक पर्छ भन्ने कुरा होइन होइन।
नखाएकै बेस। त्यो एक दिन खाएर त्यो
अब तपाईँको यत्रो वर्ष खानुभयो त होइन, 20औँ 30औँ वर्षसम्म तपाईँले खानुभयो, अब शरीरले रोग देखिसक्यो भनेपछि किन रोगसँग जिस्किने होइन, किन त्यसलाई जिस्काइराख्ने भन्ने कुरा मात्रै हो।
एकदमै
त्यही भएर म चाहिँ के भन्छु भने यो हजुरको अब यो माघीमा युजली हजुरले भने जस्तो गुलियो कुराहरू हामी बढी खाने होइन, चाकु साकु होइन, लड्डु त्यो पनि गुलियो बनाएर खाने होइन, सक्खरखण्डहरू खाने, अनि अर्कोतिर यतातिर तपाईँको घिउ होइन, त्यो पुरै त्यो खाँदाखेरि पनि औँलाबाट चुहाएर खानुपर्छ भन्नुहुन्थ्यो कि मेरो हजुरआमा, मलाई अहिले पनि याद छ होइन, त्यसरी घिउ खाने भन्ने कुराहरू थियो।
लड्डुहरू भयो। हजुर, एकदमै हो। हजुर,
ठिक छ, त्यो जमाना थियो, त्यो गरियो होइन, तपाईँले पनि खानुभयो, हामीले पनि खायौँ। तर अब एउटा उमेर एउटा रोग देखिसकेपछि त्यसलाई अलिक कन्ट्रोल गरौँ। त्यसरी खाँदैमा केही बढी फाइदा भन्ने केही पनि छैन त्यसको।
मेरो बडी खाँदा चाहिँ बेफाइदा चाहिँ पक्कै पनि छ।
हुन्छ, जस्तो प्रेसरको बिरामीले घिउ धेरै खायो भने तपाईँको बेफाइदा त गरिहाल्छ नि, तपाईँको कोलेस्ट्रोल बढ्ने सम्भावना हुन्छ, कोलेस्ट्रोल बढ्यो भने त्यसले अरू चिजहरू निम्ताउने सम्भावना हुन्छ।
कोलेस्ट्रोलहरू भयो। हजुर, यो वैज्ञानिक आधारमा हेर्ने हो भने चाहिँ यो परिकारहरूलाई चाहिँ कसरी लिन सकिन्छ होला
वैज्ञानिक आधारमा स्टडीले यो कुराहरूलाई सेफ छ भनेर कहीँ पनि भनेको छैन, सेफ छ भनेर होइन।
भनेको छैन। हजुर,
तपाईँको वैज्ञानिक आधारमा कुनै स्टडीले माघीमा घिउ खाँदा सेफ हुनसक्छ अथवा पकाएको घिउ चाहिँ नपकाएको घिउभन्दा सेफ छ होइन, चिनीको गुलियो बाहेक अरू गुलियो चाहिँ डायबिटिजलाई सेफ छ भन्ने कुरा चाहिँ कुनै स्टडीले त्यो प्रमाणित गरेको कुरा होइन। तर हाम्रो संस्कारमा अब हामीले आफूलाई इजी लाग्ने हिसाबले कसैले होइन चिनीभन्दा गुड बेटर भन्छौँ होइन, तर चिनी बन्ने नै गुडबाट त हो त होइन। अब त्यो कुरा त्यसरी बुझ्नु पर्यो।
सो डाक्टर साहब, हामी नेपालीहरूको बानी के छ, कुनै कुराहरू चाहिँ मिठो लाग्यो भने त्यो कुरा मात्र बढी खाने होइन, अरू कुराहरू चाहिँ ब्यालेन्स नगर्ने कुराहरू हुन्छ। जस्तो माघे सङ्क्रान्तिको दिनमा चाहिँ अब यी खाने हामी जति पनि कुराकानी गऱ्यौँ यी परिकार बाहेक हामीले तरकारीहरू होइन अनि अरू कुराहरू चाहिँ अब माछा मासुहरू चाहिँ कसरी ब्यालेन्स गरेर खान सकिन्छ त्यो दिनमा चाहिँ?
हो, अब यसमा हजुरको सबै कुरा ब्यालेन्स हुनु पर्यो होइन। तपाईँले अलिकति यताबाट कार्बोहाइड्रेट बढी खानुभएको छ भने अरू फाइबर डाइट भनेर जस्तो ग्रिन भेजिटेबल्सहरू हरियो सागपातहरूमा अलिक बढी जोड दिनु पर्यो होइन।
हजुर
तपाईँको जस्तो गुलियो कुराहरू यता बढी खाइएको छ भने अरू गुलियो कुराहरू कम गर्नु पर्यो होइन, त्यसरी ब्यालेन्स गर्नु पर्यो। अब माछा मासु चाहिँ हाम्रो भनौँ न हिन्दू संस्कारमा खासै ठुलो ऊ त होइन होइन। अब पछि यो मोडर्न हुँदै गइएपछि आएको, नभए त हामी हिन्दू संस्कार भनेको सात्विकी संस्कार हो होइन, माछा मासु अर्को वध नगर्ने अर्को ऊ नगर्ने भन्ने खालको।
हजुर
तर कतिपय हाम्रो जनजातिहरूमा उहाँहरूको संस्कार छ होइन, त्यसलाई पनि हामीले रेस्पेक्ट नै गर्नुपर्छ।
हजुर,
जस्तो चौधरी ग्रुपको लागि अघि नै भन्नुभयो, चौधरी कम्युनिटीको लागि त यो नयाँ वर्ष उहाँहरूको लागि दसैँभन्दा ठुलो चाड हो होइन, हो हप्तौँ दिन मनाउनुहुन्छ होइन।
एक नयाँ वर्ष त्यो पनि उहाँले फेरि धेरै दिन मनाउनुहुन्छ होइन? एक हजुर
अब अर्को कुरा के देखाएको छ भने अब जस्तो त्यो मनाउँदाखेरि चौधरी कम्युनिटीमा अहिले अब धेरै देखेको यो अल्कोहलको कन्जप्सन होइन, यो रक्सी अथवा रक्सीजन्य पदार्थहरू बढी कन्ज्युम गर्दाखेरि अहिले तपाईँको यो लिभरका प्रब्लमहरू एकदम कमन देखाएको छौँ हामीले।
हजुर
जस्तो अहिले जस्तो म मेडिकल कलेजमै हेर्दाखेरि हाम्रो यो बाँके, बर्दिया, दाङबाट यो चौधरी कम्युनिटीबाट आउने धेरै यो लिभर सम्बन्धी समस्याहरू देखिएको छ। अब उहाँहरूले के गर्नु पर्यो भने अब माघी आएको छ अहिले त केही हुँदैन, एक हप्तालाई छुट भन्ने कुरो हुँदैन। रोग भने रोगले कहिले पनि छुट दिँदैन हामीलाई, त्यो हाम्रो आफ्नो मन सन्तोषलाई भन्ने कुरा छुट्टै हो होइन। उहाँहरूले चाडबाड छ ठिक छ मनाउनुहोस् होइन, चाडबाड मनाउने खानेकुराले मात्रै चाडबाड मनिने भन्ने कुरा हुँदैन होइन, स्वस्थ भएर नै बनाउन सकिन्छ।
होइन नि, सबभन्दा ठुलो कुरा त अब स्वस्थ रह्यो भने चाडलाई त मनाउन सकिन्छ।
हो हो, उहाँहरूलाई म व्यक्तिगत रूपमा पनि एकदम रिक्वेस्ट गर्छु, अल्कोहल कन्जम्सन नगरिदिनुहोस्, किनभने लिभर खराब भएर सिरोसिस भएर अब यहाँ कति महिनामा दुईचोटि तिनचोटिसम्म भर्ना भएर होइन, अब त्यो ट्रिटमेन्टै यति महँगो छ कि होइन, त्यत्रो खर्च भइरहेको हुन्छ। अब तपाईँहरूको एक दिन दुई हुन त एक दिनको जस्तो लाग्छ मान्छेलाई होइन, एक दिनको लापरवाहीले तपाईँहरूले दुःख पाउनुहुन्छ होइन। त्यही भएर स्वस्थकर हिसाबले मात्रै चाडबाड मनाऊ भन्ने मेरो सुझाव
फेरि हामी नेपालीहरूको धेरै बहानाबाजी पनि गर्छौँ होइन, कहिले खुसीमा पनि खानपिनमा बढी गर्छौँ, दुःख पऱ्यो भने पनि अब त्यो हुन्छ।
हो। हजुर, हो हो हो
जाडो मौसम सुरु भएपछि पनि होइन, आज जाडो छ तातो गरेर मन्ने हुन्छ। धेरै कुरामा चाहिँ हामीले बहाना गर्दाखेरि चाहिँ हामीले त्यो जोखिम भनेको आफ्नै हेल्थलाई चाहिँ दिइरहेको अवस्था पनि छ।
हो, एकदम एकदम हजुरको हामीलाई खानालाई बाना चाहिन्छ भन्ने जस्तो कुरा छ कि
हजुर, पर्व भनिसकेपछि डाइरेक्ट हाम्रो खानपिनमा जोडिने गर्यो होइन, त्यहाँ मेलमिलाप सद्भावको कुराकानी आउँछ होला होइन, धेरै कुराहरू छ नि त जोडिन्छ नि त।
हो हो हो, पर्व हो एकदम।
खानामा एकदम बढी फोकस हुने बानी चाहिँ हाम्रो।
पहिला के थियो भन्दा हजुरको आजभन्दा 20, 25, 30 भनौँ न, अब हाम्रो हजुरबुवाहरूको पालाहरूमा के थियो भन्दाखेरि उहाँहरू तपाईँको खाना पनि खानुहुन्थ्यो, उहाँहरूले नखाने होइन, त्यतिखेर पनि खानेकुराहरू परिकार बन्ने, चाडबाडमा गेट टुगेदर गर्ने त्यो चलन थियो।
हजुर,
तर के थियो भने उहाँहरू शारीरिक परिश्रम पनि म्याक्सिमम् गर्नुहुन्थ्यो होइन, शारीरिक परिश्रम उहाँहरू म्याक्सिमम् गर्नुहुन्थ्यो।
एक्सर्साइज धेरै हुन्थ्यो नि त उहाँहरूको, परिश्रम चाहिँ धेरै थियो। हजुर।
तर हाम्रो जेनेरेसनमा आइसकेपछि के भयो भन्दा हामी शारीरिक परिश्रम एकदम कम गर्ने, मेन्टल परिश्रम छ हामीसँग, बिहानदेखि बिजी हुन्छौँ, कहीँ न कहीँ इन्भल्भ भइरहेको हुन्छौँ होइन, पढ्ने लेख्ने यताउता काम सबै भइरहेको हुन्छ, तर शारीरिक परिश्रम छैन होइन। यहाँबाट 200 मिटर हिँड्नु पऱ्यो भने कि हामी बाइकमा जान्छौँ कि गाडीमा जान्छौँ होइन, त्यो स्थिति छ। त्यही भएर शरीरले के गर्छ भन्दाखेरि तपाईँको शारीरिक परिश्रम भएन भने ती खानाहरूलाई जुन मेटाबोलिजम जुन हिसाबले गर्नुपर्ने हो सक्दैन, अनि त्यसबाट नै त्यही खानाबाट अनि अरू चिजहरू साइड इफेक्टहरू सुरु हुन थाल्छ।
जस्तो अब दिनदिनै जो जो व्यक्तिले चाहिँ परिश्रम गर्नुहुन्छ होइन, साँझ बिहान काम गरेर साँझ हातमुख जोड्नुहुन्छ, उहाँको शारीरिक परिश्रम कति धेरै छ, उहाँहरूले सायदै टाइम पाउनुहुन्न होला यसरी बसेर ग्यादरिङ गरेर धेरै कुराको सेवन गर्न।
हो, एकदम एकदम, हो हो हो
तर जो चाहिँ टेबलमा बसेर काम गर्छ होइन, ल्यापटप अगाडि राखेर कम्प्युटर अगाडि राखेर, उहाँहरूको लागि चाहिँ अलिकति उहाँहरूले धेरै चाहिँ त्यस्तो गर्नुहुन्छ, गेट टुगेदर भयो, धेरै पार्टीहरू भयो।
हो हो हो। तपाईँको हजुरले भने जस्तो त्यो हजुरले भने कन्ट्रास्ट कुरा त्यहाँनिर छ कि जो रियलमा शारीरिक परिश्रम गर्ने हाम्रो सोसाइटीको त्यो एउटा ग्रुपहरू छ जो बिचरा बिहानदेखि साँझसम्म होइन एकछिन थकन होइन गर्नुहुन्छ, उहाँहरूलाई बिचरा यस्तो लेभलको खानेकुराहरू पाउनुहुन्न, उहाँहरूले सीमित खानेकुराबाट आफ्नो जीवन गुजारा गरिराख्नु भएको हुन्छ।
एकदम हो। हजुर, त्यो परिश्रम नै गर्नुहुन्छ शारीरिक,
अब जो तपाईँले भने जस्तो परिश्रम त गरिरहेछ, टेबलमा बसेको छ, बिहानदेखि साँझसम्म दिनको 100 मिटर पनि हिँडाइ छैन होइन।
तर मेन्टली चाहिँ परिश्रम हुन्छ।
अनि हामी चाहिँ के गर्छौँ, हामी चाहिँ त्यो डिफ्रेन्ट टाइप फुड यो भएन त्यो भएन, यस्तो चाहियो उस्तो चाहियो, यहाँ चाहियो वहाँ चाहियो भने हो, कहिले फ्राइडे स्पेसल भनेको छ, कहिले आज घाम लाग्यो भनेको छ होइन, कहिले आज मुड ऊ छ भनेको छ, ह्याङ छ भनेको छ, त्यो हिसाबले उ गर्छ।
फ्राइडे स्पेसल बन्यो।
तर शरीरले ती कुराहरूलाई भ्यालु दिँदैन।
एकदमै।
त्यही भएर पनि स्वस्थ रहनलाई अहिलेको आवश्यकता भनेको खानपिनमा हामीले ख्याल गर्नै पर्छ र हाम्रो शारीरिक परिश्रमलाई हामीले बढाउनै पर्छ होइन, शारीरिक परिश्रमलाई हामीले बढाउनै पर्छ। मैले रिसेन्टली एउटा फेसबुकतिर कतै सामाजिक सञ्जालमा एउटा पोस्ट देखाएको थिएँ कि त्यो मलाई एकदमै टची लाग्यो त्यो पोस्ट। त्यहाँ के भनेको छ भन्दाखेरि तपाईँको ग्यास सिलिन्डर बोकेर बाहिरबाट उसमा ल्याउन मान्छे हायर गरेर ल्याउँछ, तर त्यही मान्छे अनि शारीरिक परिश्रम गर्न पैसा तिरेर जिम जान्छ भनेर लेखेको छ कि त्यो एकदम टची कुरा हो कि होइन।
जिम जान्छ, एकदमै हो नि त्यो त, एकदमै। हजुर
हुन त यो कुरा हामीलाई सानो लाग्छ, अब त्यो एउटा इक्जाम्पल हो, त्यो एउटा इक्जाम्पल।
हजुर हजुर, त्यो इक्जाम्पल।
त्यस्ता कुरा त हामी कति नै गरिरहेको हुन्छौँ होइन। सानो चिज पनि बोक्नु पऱ्यो भने अर्कालाई बोकाउने अथवा बाइकमै लिएर जाने होइन, हो
ग्यासको सिलिन्डर त धेरै ठुलो कुरा हो, हामी पानी र जार पनि होइन त्यो गाह्रो मान्छौँ।
एकदम हो होइन। पानी जार तपाईँको ल्याएको पानी जार खनाउन अल्छी लागेर आजकल हामी बरु ऊ राख्छौँ होइन।
हजुर,
अब त्यो किसिमको सिस्टम डेभलप भइरहेछ कि त्यसले गर्दा के भइरहेछ भने यङ जेनेरेसनमा पनि यी क्रोनिक डिजिजहरू बढी देखिन थाले होइन।
एकदमै।
खानपिन अहिले के छ भने बाबुआमा अब हामी प्यारेन्ट्सहरूमा पनि के छ भन्दाखेरि बच्चा बच्ची मोटो बनाउनु छ होइन, बच्चा बच्ची हेल्दी देखिनुपर्छ भने त्यो जङ्क फुडहरूमा हामी प्यारेन्ट्सहरूले नै जोड बढी गरिरहेछौँ त्यो बच्चा बच्चीलाई होइन। अब एउटा हामीले कम्पेयर कसरी गर्छौँ भने फलानो फलानो मेरो छिमेकी अथवा फलानोको छोरो त यति वेट छ, मेरो बाबु किन कम भयो, त्यो होइन। मान्छेको बनोट अनुसार तपाईँको वेट हुन्छ, मान्छेको बनोट अनुसार हाइट हुन्छ, सबैको एउटै एज ग्रुपको सबैको वेट एउटै हुनुपर्छ भन्ने कहीँ पनि लेखाएको छैन होइन।
हो नि,
त्यसले गर्दा अनि हामी जङ्क फुडहरूमा बढी उ गर्ने बच्चा बच्चीलाई, अनि सानैदेखि जङ्क फुड खाछ, खेल्ने के छ, बसेर ट्याब्लेटमा गेम खेल्नु छ, अनि त्यो बच्चा कसरी हेल्दी हुन्छ होइन।
ट्याबलेट हजुर। हामी त्यसरी नै हुर्काइरहेका छौँ बच्चालाई,
हो, त्यो भएर पनि यो समस्या बढ्दै गएर यङ जेनेरेसनमा हजुरको होइन अब यो समस्या आएको।
पछि गएर अझ विकराल बन्ने अवस्था पनि छ।
जस्तो अब अहिले प्रशान्त तामाङ भन्ने अब हाम्रो सेलिब्रिटी होइन, उहाँ एक्सपायर हुनुभयो होइन।
हजुर,
अब यस्ता मान्छेहरू कति अनएक्सपेक्टेड एजमा होइन अनएक्सपेक्टेड कारणले एक्सपायर भइरहेछ।
एकदमै। फेरि यस्तो रह्यो, सामान्य मानिस डेथ हुँदाखेरि हामीलाई त्यति धेरै टच पनि नहुने होइन, नभए त दिनदिनै रूपमा चाहिँ कति धेरैको डेथ भइरहेको हुन्छ नि, तर अलिकति फेमस व्यक्तिको त्यसरी डेथ हुँदाखेरि चाहिँ सबैलाई चाहिँ ला भन्ने जस्तो पनि हुने भयो।
हो
अब म नर्मल छु, मलाई पनि केही भइहाल्छ कि भनेर धेरैलाई एकदम डरको त्रास पनि पैदा हुन्छ।
हो हजुर हो हो
समय समय यस्ता घटनाहरू घटी पनि रहन्छन्। यो खासमा चाहिँ हार्ट एट्याक, कार्डियक एरेस्ट होइन, यो कस्तो जोखिम भएका व्यक्तिलाई हुन्छ त्यो पनि जोडिहालौँ।
हजुर हजुर। अब यसमा हजुरको हार्ट एट्याक कार्डियाक एरेस्ट भनेको हजुरको अब सामान्य अब नेपालीमा भन्दाखेरि अब सामान्य भाषामा हामी हार्ट एट्याक भन्छौँ होइन। अब मेडिकल ल्याङ्ग्वेजमा भन्दाखेरि हामी मायोकार्डियल इन्फार्क्सन भन्छौँ होइन। यो भनेको युजली अब ओल्ड एज ग्रुपहरू होइन, 50-55 प्लसमा देखिने। अर्को कुरा यो डायबिटिज बिरामीहरू, अर्को कुरा हाइपरटेन्सनहरू भएको बिरामीहरू, अर्को फ्यामिली हिस्ट्री भन्छौँ, जसको बाउआमामा कुनै न कुनै किसिमका मुटुको बिरामी थियो दाजुभाइहरूमा फर्स्ट डिग्री रिलेटिभ्सहरूमा, भने उहाँहरूमा बढी देखिने। अर्को कुरा अहिले ओबिसिटी भन्छ, मोटोपन।
हजुर,
पहिला पहिला के थियो भने मोटोपन भनेको उही खाता पिता घराना भन्थ्यौँ हामी, होइन, त्यो किसिमको मिसकन्सेप्सन थियो।
एकदमै।
अहिले चाहिँ के छ भन्दा मोटोपन आफैमा रोग भन्छौँ हामी, होइन, मेटाबोलिक सिन्ड्रोम भन्ने छन्, होइन, त्यसलाई हामी रोगको रूपमा मान्छौँ। कारण के छ भने मोटोपनले गर्दाखेरि यति धेरै समस्याहरू निम्त्याएको देखिएको छ अहिलेको लेटेस्ट स्टडीहरूबाट धेरै मान्छेलाई, होइन। यी बिरामीहरूमा जोखिम बढी हुन्छ। अर्को यो चुरोट खाने, रक्सी खाने बिरामीहरूमा बढी जोखिम देखिएको छ। त्यही भएर यस्ता बिरामीहरूमा हार्ट एट्याक हुने सम्भावना एकदम म्याक्सिमम हुन्छ। त्यही भएर यी बिरामीहरूले के गर्नुपर्छ भने तपाईँको आफ्नो रेगुलर चेकअपहरूमा बिचबिचमा मुटुको जाँच पनि गराउनुपर्छ।
हजुर।
अरू जस्तो सुगरको बिरामीहरूले सुगर सँगसँगै अब किडनीको, मुटुको जाँचहरू गर्नुपर्छ।
सो डाक्टर, मुटुको जाँच गर्दाखेरि चाहिँ सिधै गएर मुटुको जाँच गर्छु भन्न पाइयो अथवा के?
पाइयो। तपाईँ जस्तो मेडिकल कलेज आउनुभयो अथवा कतै डाक्टर साहबहरू कहाँ जानुभयो भने, होइन, मलाई यस्तो यस्तो बिरामी छ डाक्टर साहब, एकचोटि म ओभरअल चेक गर्न चाहन्छु अथवा मलाई किडनी मुटु पनि हेरिदिनु होला भन्न पाइयो। र मोस्ट अफ the time हामी जस्तो म एज अ फिजिसियन के गर्छु भने कुनै पनि डायबिटिज बिरामी आयो अथवा हाइपरटेन्सन बिरामीहरू आयो अथवा किडनीको बिरामीमा हामी उहाँहरूले नभने पनि हामी चेक गरिदिन्छौँ।
हो,
किन गरिदिन्छौँ भने उहाँहरूलाई कतिपय कुरा थाहा हुँदैन, जस्तो कोलेस्ट्रोल लेभलदेखि लिएर किडनीको टेस्टहरूदेखि लिएर मुटुको इसिजीहरू स्क्रिनिङ टेस्ट भन्छौँ, होइन।
एकदमै हो नि।
त्यो हामी लगभग लगभग सबै बिरामीको अथवा एउटा एज पुगिसकेका बिरामीहरूको जसको पहिलोचोटि जाँचहरू गर्दै हुनुहुन्छ उहाँहरूको हामी गरिदिन्छौँ। र अहिले त अब धेरै ठाउँमा प्याकेज पनि आइसकेको छ, होइन, डिफ्रेन्ट काइन्ड अफ को प्याकेजहरू, ओल्ड एज प्याकेज भन्छ, हाइपरटेन्सनको प्याकेज भन्छ, होइन, तीहरूमा पनि ती जाँचहरू हुन्छ। तर एटलिस्ट म चाहिँ के भन्छु भने वान्स ए इयर नर्मलै होला, तपाईँसँग केही रोग नहोला, तर हेरौँ।
हार्ट एट्याक होइन, कार्डियक एरेस्टबाट चाहिँ बच्न के गर्न सकिन्छ डाक्टर साहब?
हार्ट एट्याक कार्डियक एरेस्टबाट बच्नलाई चाहिँ सबभन्दा मेन कुरा त सावधानी नै हो।
केही सावधानी अपनाउने त्यस्तो केही?
सावधानी भनेको हार्ट एट्याक अथवा कार्डियक एरेस्टले कुनै इन्फर्मेसन दिँदैन तपाईँलाई, होइन। Most of the time it happens suddenly भन्छौँ हामी, होइन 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 होइन।
दुईटामा डिफ्रेन्स छ, हार्ट एट्याक र
हार्ट एट्याक चाहिँ जेनरल टर्म हो, होइन, हामी सामान्य भाषामा बोल्दाखेरि बोल्ने कुरा हो, होइन, तर कुरा एउटै हो।
हजुर,
अब मेडिकल्ली हामी त्यसलाई मायोकार्डियल इन्फार्क्सन भन्छौँ। अब यसबाट बच्ने दुई तिनवटा कुरा। सबभन्दा पहिला यसको रिस्क फ्याक्टरहरू मैले अघि नै भनिसकेँ, प्रेसर, सुगर, डायबिटिज, होइन, त्यसपछि डिस्लिपिडिमिया, कोलेस्ट्रोल हाई, स्मोकिङ, चुरोट लिने, ड्रिङ्किङ, होइन, यी चिजहरूबाट आफूलाई जोगाउनु पर्यो। स्मोक नगर्ने, ड्रिङ्क नगर्ने सकेसम्म, त्यसपछि वेट घटाउने यदि तपाईँ ओभर वेटहरू हुनुहुन्छ भने, होइन, त्यसपछि प्रेसर सुगर बिचबिचमा जाँच गर्ने, यदि सुगर प्रेसर देख्यो भने त्यसको प्रपर ट्रिटमेन्ट गर्नु पर्यो, होइन, किनभने most of the risk factor भन्ने कुरा यो हो।
मेन्टेन गर्नु पर्यो। हजुर,
अनि त्यसपछि जस्तो वर्ष वर्षमा एकचोटि ओभरअल किडनी, मुटुहरूको, होइन, तपाईँको कोलेस्ट्रोलको, सुगरका यी चेकहरू केही पनि नभए पनि तपाईँलाई कुनै सिम्टम, कहिलेकाहीँ के हुन्छ भने सिम्टम्स नहुन सक्छ, लक्षणहरू नदेखिन सक्छ, त्यो गर्नु पर्यो। त्यो गऱ्यौँ भने के हुन्छ भन्दाखेरि अलिअलि सुरु हुने बेलै छ भने हामी त्यतिखेर नै इन्टरभेन गरेर अथवा त्यसको उपचार गरेर त्यो रिस्क घटाउन सक्छौँ, होइन, त्यो घटाउन सक्छौँ। तर अहिले हामीले देखेको ट्रेन्ड के छ भन्दाखेरि मान्छेहरूमा प्रेसर देखिया छ, सुगर देखिया छ, उहाँलाई थाहा छ, अनि औषधि खाने छोडिदिने बिचबिचमा, होइन, अथवा मैले औषधि खाएको छु किन बार्ने खानेकुराहरू, होइन, भन्ने खालको त्यो मिसकन्सेप्सन छ कि, त्यो नगरौँ, होइन।
मिसकन्सेप्ट। हजुर हजुर,
सल्लाह लिउँ, डाक्टर साहबहरूसँग सल्लाह लिउँ। तपाईँहरूको नजिकमा पनि अहिले डाक्टर साहब हुनुहुन्छ। हिजोको जस्तो एकदम क्राइसिसको स्थिति अहिले देशमा छैन। पोस्ट कोभिड हाम्रो यो स्वास्थ्य क्षेत्रमा धेरै किसिमका राम्रा सुधारहरू भएका छन्, होइन, अस्पतालहरू खुलेका छन्, ठाउँ ठाउँमा डाक्टरको एभाइबिलिटीहरू छ, होइन, यी सबै कुराहरूलाई ख्याल गरौँ र अलिकति स्वस्थ जीवनशैली पनि भन्छु म। त्यो भनेको रेगुलर एक्सर्साइज गरौँ, खानपिनमा अलिकति ध्यान दिउँ, होइन, अलिकति यो फाइबर डाइटहरू जस्तो हरियो सागपातहरूमा बढी फोकस गरौँ खानपिनमा, अनि टाइममा सुत्ने, टाइममा उठ्ने गरौँ। त्यसले पनि के गर्छ भने यी रिस्क फ्याक्टरहरूलाई घटाउँछ र यो घट्नुको भन्नुको मतलब तपाईँको हार्ट एट्याकहरू हुने, किडनी फेल हुने, भोलि प्यारालाइसिस, स्ट्रोक हुने सबै कुराहरूको रिस्क घट्छ।
फेरि निरोगी अथवा हजुर।
जस्तो हुन्छ नि, अब यो कुराहरू सँगसँगै अब हामी माघी नै बढी फोकस गरेको हुनाले माघ 1 गतेबाट अलिकति न्यानो हुन्छ, तापक्रम बढ्छ भन्ने छ।
हजुर
तर अहिलेको यो मौसम चाहिँ दिउँसो चाहिँ घाम लाग्ने, अलिकति न्यानो फिल हुने, साँझ बिहान चिसो हुन्छ।
हजुर चिसो छ।
अब यो यसमा चाहिँ अब कसरी यो तालमेल मिलाउन सकिन्छ? यो उतार चढावले गर्दाखेरि हामीलाई जोखिम चाहिँ कतिको रहन्छ?
अहिले हजुरको अब जस्तो ग्लोबल वार्मिङले गर्दा होला होइन, पल्युसन ग्लोबल वार्मिङले गर्दा हाम्रो यो जुन वेदरमा पनि चेन्ज आइरहेछ होइन, टेम्परेचरमा पनि घटबट एकदम फास्ट हुने होइन।
एकदमै
पहिला पहिला के हुन्थ्यो भने जस्तो हजुरको माघ 15 गतेसम्म चिसो हुने, त्यसपछि बिस्तारै वार्म हुने, फागुनसम्म चैतसम्म, त्यसपछि अनि गर्मी सुरु हुने खालको त्यो किसिमको ट्रेन्ड थियो।
चिसो। हजुर।
तर अहिले लेटेस्ट अब यो ग्लोबल वार्मिङ पल्युसनहरू सबैले गर्दा भएको छ। यो अझै चिसोको मौसम हो, माघ 15सम्म अलिकति तातो त बढ्छ होइन, तर चिसो छ। त्यही भएर बुढाबुढी अनि हाम्रो यो बच्चा बच्चीहरू बेसिकली र अर्को दीर्घ रोगीहरू भने मैले उहाँहरूले चाहिँ अलिकति ख्याल चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफूलाई तातो न्यानो राख्ने, चिसोमा सकेसम्म बाहिर ननिस्किने होइन। यो बाहिर चिसो यो उसमा मर्निङ वाक मैले अहिले हेर्छु धेरै मान्छेहरू बिहानै चिसो 5 बजे 4 बजे त्यो चिसोमा मर्निङ वाक गरिरहनु, दमको बिरामी हुन्छ बिहान चिसोमा मर्निङ वाक गरिराख्नु भएको हुन्छ। अनि मैले उहाँहरूलाई भन्छु त्यो होइन, त्यो चिसोमा हिँड्नै पर्दैन, तपाईँ दिउँसो 10 बजे घाम लगाएर हिँडे पनि हुन्छ हो।
घाम लागेपछि हिँड्दा पनि भइहाल्यो।
प्रेसर सुगरको बिरामीहरू उहाँ मर्निङ वाक डाक्टर साहब हामी बिहानै चिसोमा, त्यो हिँड्नु आवश्यक छैन होइन।
यसो इन्डोर पनि गर्न सक्छौँ त हामीले, होइन?
हो, अलिक घाम लागेपछि गर्नुहोस् होइन, दिउँसो 2 बजेपछि गर्नुहोस्, केही फरक पर्दैन तपाईँलाई फुर्सद छैन भने, अथवा 9-10 बजे अलिकति घाम र अलिक न्यानो भएपछि गर्नुहोस् होइन। त्यो गरेपछि के हुन्छ भने चिसोले गर्ने असरहरू कम हुन्छ। त्यही भएर तातो न्यानो बस्नु पर्यो, तातो चिजहरू झोलोहरू कुराहरू खानु पर्यो होइन, र सकेसम्म चिसोमा ननिस्किने होइन, चिसोले फाइदा गर्दैन है।
जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यो माघी पर्वलाई लिएर कसरी स्वास्थ्यकर पर्व बनाउन सक्छौँ होला हामी?
अब माघी हामी सबैको ठुलो पर्व हो होइन, हाम्रो सांस्कृतिक रूपमा पनि एकदम ठुलो पर्व हो होइन। त्यसमा पनि अझ यो एरिया अझ हाम्रो चौधरी कम्युनिटी धेरै भएरमा उहाँहरूको त लागि त अझै विशेष नै हो होइन।
विशेष नै भइहाल्यो उहाँको लागि।
त्यही भएर हामी सबैले यसलाई विशेष बनाउनलाई के गर्नु पर्यो भने अलिकति खानपिनमा ध्यान दिनु पर्यो होइन। जस्तो मैले भने अल्कोहलको मात्राहरू नबढाउँ, सकेसम्म अभोइड गरौँ। अरू दीर्घ रोगीले गुलियो कुराहरू अलिक कम गर्नुहोस् होइन। घिउका परिकारहरू हामी जुन हरेक कुरामा यति घिउ हालेर पाक्ने कुरालाई हामी अलिकति बढी नै हाल्न खोज्छौँ कि, त्यस्ता कुराहरू नगरौँ, स्वस्थकर हिसाबको खानेकुराहरू खाउँ। अनि अलिकति एक्सर्साइजहरू, एक्सर्साइज भनेको त्यो सामान्य एक्सर्साइजहरू गर्न सकिन्छ होइन। दिउँसो यसो हिँड्ने, आधी घन्टा 1 घन्टा यसो हिँड्ने, त्यो गरौँ। त्यति भएपछि मलाई लाग्छ हामी स्वस्थ पनि रहन्छौँ, हाम्रो पर्व पनि रमाइलोसँग मनाउन सक्छौँ होइन, सबै खुसी पनि हुन सक्छौँ।
पर्व पनि मनाउँछौँ। हुन्छ डाक्टर साहब, तपाईँले पनि माघी पर्वको धेरै धेरै शुभकामना छ। यहाँसम्म आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि पनि धन्यवाद।
हस् त हस्, सबैलाई मेरो तर्फबाट पनि माघीको शुभकामना। स्वस्थ रहौँ, व्यस्त रहौँ, मस्त रहौँ, यही छ मेरो शुभकामना।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले माघी पर्वलाई कसरी हामी स्वस्थकर बनाएर पर्व मनाउन सक्छौँ भन्ने बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मेडिसिन विभागमा कार्यरत कन्सल्टेन्ट फिजिसियन डाक्टर शिशिर रेग्मी। यिनै कुराकानीसँगै आजलाई स्वस्थ जीवनको यो अङ्क सकिएको छ। आउँदै गरेको माघी पर्वको तपाईँ सम्पूर्णमा शुभकामना, स्वस्थ भएर पर्व मनाउनुहोला भन्ने हाम्रो कामना सहित बिदा दिनुहोस्। नमस्कार।